सदा चाहिँ हरेक हप्ता जुम मार्फत आजको यो विकली सेसनमा जोडिनु भएको तथा फेसबुक लाइभ मार्फत हामीसँग प्रत्यक्ष जोडिनुभएका सम्पूर्ण मित्रजन साधक साधिकाहरूप्रति म प्रशान्तको सियाटल वासिङटनबाट जय गुरुदेव। सदा चाहिँ हरेक शनिबार बिहान 8 बजे हामी आजको यो विकली सेसन लिएर हामी उपस्थित भइसकेका छौँ र सर्वप्रथम 3 पटक ओमकारको उच्चारणका साथ आजको यो विकली डिस्कोर्स हामी शुभारम्भ गर्दैछौँ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ, उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी माँ कामाख्यालाई धारण गरौँ, उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो विकली डिस्कोर्स हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। आजको यो विकली डिस्कोर्सको सुरुवातमा म गुरुदेवप्रति नमन गर्दै यो स्तुतिका साथ प्रस्तुत गर्दछु। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। अब हाम्रो विकली डिस्कोर्सलाई अगाडि बढाउनको लागि स्मारिकालाई हार्दिक अनुरोध गर्दछु।
जय गुरुदेव, जय गुरुदेवको न्यानो अभिवादन। धन्यवाद प्रशान्त। सर्वप्रथम Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको डिस्कोर्समा हार्दिक स्वागत र अभिनन्दन। हामी अहिले आर्ट अफ कम्युनिकेसनको टपिकभित्र सेल्फ टकको बारेमा कुरा गर्दैछौँ। लास्ट विक हामीले सेल्फ टकलाई दुईवटा खण्डमा, दुईवटा डिरेक्सनबाट हेर्न सक्छौँ, बुझ्न सक्छौँ भनेर कुरा गरेका थियौँ। फर्स्ट बिइङ माइन्डसँगको सेल्फ टक र अर्को बडीसँगको सेल्फ टक। र लास्ट विक हामीले माइन्डसँगको सेल्फ टकमा बढी फोकस गऱ्यौँ, अर्थात् मनोवाद। मनोवादको बारेमा हामीले डिटेलमा कुरा गऱ्यौँ र एउटा कुरा हामी सबैजनाले रियलाइज गऱ्यौँ कि अरूसँगको हाम्रो कम्युनिकेसन राम्रो छैन भने it's okay, ठिकै छ, it's doable. हाम्रो वरिपरि धेरै मान्छेहरू छन् र हामी दूरी बनाउन सक्छौँ, हामी सेलेक्टिभली कुरा गर्न सक्छौँ।
अथवा सेलेक्टिभली कुरा नगर्न पनि सक्छौँ। तर एउटा प्रश्न के हुन्छ भने मेरो रिलेसनसिप आफूसँग चाहिँ कस्तो छ त? आफूसँगको हाम्रो कम्युनिकेसन राम्रो भएर के हामी health, wealth, happiness, love and सक्सेसले भरिएको जिन्दगी बाँचिरहेका छौँ कि ये जीना भी कोई जीना है भनिरहेका छौँ? कि पोइन्ट बिङ, मेरो रिलेसनसिप आफैसँग जस्तो छ त्यस्तै रिलेसनसिप मेरो लाइफसँग पनि हुन्छ। हामीले लास्ट विक अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि के थाहा पायौँ भने सेल्फ टक नयाँ होइन, यो हामीले जीवनको धेरै सानो उमेरदेखि सिकेका हौँ र सानो उमेरदेखि जुन सेल्फ टक हामीले सिक्यौँ, जुन कम्युनिकेसन प्याटर्न हामीले सिक्यौँ, त्यसलाई हामीले निरन्तर रिपिट गरेर आइरहेका छौँ फ्रम भेरी यङ एज। र जसको सेल्फ टक नेगेटिभ थियो, जस्तै कि म, र अहिले पनि छ, हाम्रो लागि एउटा ठुलो प्रश्न उठ्छ कि के यो प्रोग्रामिङ हामी चेन्ज गर्न सक्छौँ त? अब हाम्रो सेल्फ टकको प्रोग्रामिङ कसरी चेन्ज गर्ने त? Let's find out together in today's discourse. यति भन्दै आजको डिस्कोर्स शुभारम्भ गर्न हाम्रो प्रिय मा प्रियम्बदानाथ श्रीमाली र प्रिय बापुसा योगी शिशिरनाथ श्रीमालीलाई आह्वान गर्दछु। जय गुरुदेव।
कस्तो राम्रो प्रस्तुति है स्मारिकाको। जय गुरुदेव। अनि हामीले एउटा अर्को पनि यस विषयमा अर्को पनि एउटा विषय थपियो कि फेरि के विषय थपियो भन्दाखेरि when you talk with people, मान्छेसँग कुरा गर्दाखेरि हो अथवा when you communicate with people, हामी के विषयमा कुरा गर्ने भनेर कमसेकम अलिकति विषय त हामीले राखेको हुन्छौँ होइन। कोसँग कुरा गर्दैछु त्यति त थाहा हुन्छ। अनि त्यो थाहा कोसँग कुरा गर्दैछु भन्ने थाहा हुने बित्तिकै हाम्रो कतिपय कुराहरू आफै अलाइन हुँदै जान्छ क्या। जस्तै तपाईँ भन्ने हो कि तिमी भन्ने हो कि त भन्ने हो कि, अब त्यहाँ सिकिराख्नु पर्दैन। हामीले त्यो आफूभन्दा ठुलो छ अथवा त्यो मान्छेसँग कसरी बोल्ने हो, ठ्याक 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 त्यो खाँचामा फिट भइहाल्छ। तर when you talk to yourself, के तिमीले त्यति नै सम्मानजनक बोल्छौ कि? How do you talk? सबभन्दा पहिलो कुरा तिमी आफूसँग कुरा गर्दाखेरि जसरी अरू मान्छेसँग कुरा गर्दाखेरि तिमी एउटा हायरार्की अथवा सम्मान अथवा कुनै पनि त्यो मान्छेको पद, त्यो अर्को मान्छेको पद प्रतिष्ठा लिङ्ग आदि इत्यादि होइन हेरेर हामीले कुरा गर्छौँ भने मैले उसलाई हेप्ने हो कि त्यो हिसाबले पनि कुरा गर्छौँ भने, अथवा सम्मान दिनुपर्ने हो कि मैले तिमी भन्यो भने यो मान्छे रिसाउँछ त्यही भएर तपाईँ भन्नुपर्ने। हुन त आजकल सानो सानो स्कुलको बच्चाहरूलाई पनि तपाईँ भन्नुपर्छ भनेर घरमा आमा बाबाहरूले तपाईँ भनेर हैरान छ क्या। फेरि हामी त्यो बच्चाहरूलाई तिमी भन्छौँ, उनीहरू चाहिँ तपाईँ भन्छन् क्या होइन। अनि त्यो तपाईँ भन्नुपर्ने हो कि you are so careful, mindful, careful when you talk to other person. What about when you talk to yourself? त्यो आफ्नो आफ्नो कुरा हो। त्यसैले प्रश्न number 1, when you talk to yourself, यो के यो रहन्छ त्यहाँ कसरी कुरा गर्छौ एउटा। अब when you talk to yourself भन्दाखेरि अर्को when you talk to भनेर आज बिहान यो कुराहरू गर्नु भन्ने कुरा आयो क्या। के के? नम्बर 1, तिमी आफ्नो दुःखसँग कसरी कुरा गर्छौ? तिमी आफ्नो बिरामीसँग, बिरामी मतलब रोगसँग, प्रब्लमसँग कसरी, रोगसँग कसरी कुरा गर्छौ? तिमी आफ्नो समस्यासँग कसरी कुरा गर्छौ? हामी कुरा गरिरहेको हुन्छौँ, हामीलाई थाहै हुँदैन। हामी हाम्रो समस्यासँग पनि, रोगसँग पनि, बिरामीसँग, रोगसँग पनि, बिरामी भनेको फेरि एउटा चाहिँ फेरि रोगीलाई पनि भन्छ होइन, बिमार र बिमारी भन्छ नि त। बिरामी भनेको चाहिँ फेरि बिराम है, त्यो रोग नै हो ल, रोगलाई नै रोग नै सम्झिनु है त्यसलाई। हामी आफ्नो रोगसँग पनि, हामी आफ्नो समस्यासँग पनि, हामी आफ्नो भोकसँग पनि, जेसँग पनि के हामी आफ्नो चाहनासँग पनि, हाम्रो आफूलाई मन नपर्ने कुरासँग पनि, पसन्द नापसन्द, हेट्रेड, जो लोभ, त्यो सबैसँग कुरा गरेर हुन्छौँ। सोच त, तिमी अवेर भएर सोच त, हामी कति कुरा गरेर हुन्छौँ। जब हामी उठ्छौँ नि, बिउजिन्छौँ, त्यो बेलादेखि कुरा सुरु हुन्छ। यदि अलार्म लगाएको छ र अलार्मभन्दा पहिले बिउज्यो भने के हुन्छ कुराहरू?
के हो, बजे बजेन अलार्म, बजिसक्यो कि क्या हो, मैले थाहा नपाएको हो कि क्या होदेखि लिएर के के हुन्छ। अनि फेरि अलार्म बजेर हेऱ्यो, बजेन, राख्यो, हेऱ्यो, बजेन, राख्यो। अनि त्यसपछि त्यतिपछि चाहिँ कस्तो राम्रो निन्द्रा आउँछ, गयो अलार्म चाहिँ बजे बजेछ फेरि, होइन? अनि हेत्तेरिका, सबभन्दा पहिला के भन्छन् मान्छेले? हेत्तेरिका आज छिटो उठ्यो, हेत्तेरिका आज ढिलो भयो। त्यहाँ जय गुरुदेव रामकृष्ण, त्यहाँदेखि स्टार्ट भएको क्या, बिहान उठेर आँखा खोलेरदेखि स्टार्ट भएको कुराकानी, आफूसँगको कुराकानी। अरू मान्छे नभेटुन्जेल त अरू आफै कुरा गरेर हुन्छौँ नि हामी। सो when you talk, दुःखसँग कसरी कुरा गर्छौ, बिरामीसँग कसरी कुरा गर्छौ, समस्यासँग कसरी कुरा गर्छौ? गर्छौ कुरा? मैले यो भनेको कुरा तिमीले बुझ्यौ त? बुझिएको छ नि? कसैले पनि एकजनाले अगाडि कुरा लिएर गयो भने सहिलो हुन्छ, होइन? हामी दुःखसँग पनि कुरा गर्छौँ र? हामी दुःखसँग कुरा गर्छौँ र? जय गुरुदेव जुबी, ल भन्नु भन्न, तिमीले नै भन्नु आएको भन।
अनि गरिन्छ नि अब कस्तो हुन्छ नि, अब हामीले चाहिँ कस्तो हुन्छ नि, कहिले मलाई चाहिँ अब कहिलेकाहीँ चाहिँ त्यो दुःखलाई चाहिँ अब भिक्टिमाइज गरे जसरी एक्चुली दुःख छ भने चाहिँ दया मायाको कुरा हो अलि होला, होइन? अनि कहिलेकाहीँ चाहिँ रिस उठ्ने हुन्छ नि, ए के गरेको यो भनेर, होइन? सो it's like मेरो चाहिँ अब कुरा गर्दाखेरि कहिलेकाहीँ अब दुःखसँग नै कुरा गर्दाखेरि भन्दाखेरि चाहिँ अब त्यो एउटा आफूदेखि अब आफूलाई नै भिक्टिमाइज गरेर अनि ए भाइ बिचरा के भयो त, ल ठिकै छ नि त भन्यो भने त्यो पनि दुःखसँग कुरा गरे जस्तै त हो नि, होइन? मेरो लागि चाहिँ, होइन? अनि त्यो चाहिँ अब त्यसरी नै अब कहिलेकाहीँ चाहिँ अब केही दुःख भयो भने नि रिस उठ्छ, होइन? ए यति के गरेको यो, यति पनि गरेर यति नगरेको भए यस्तो हुन्थ्यो हो हुन्छ नि। हो त्यसरी चाहिँ अब त्यो अब बिरामी हुँदाखेरि कहिलेकाहीँ आफूलाई पनि ए ल अब आफूले सक्दिनँ म, के गरिरहेको छ म भन्ने हुन्छ कहिलेकाहीँ चाहिँ अब हुन्छ नि अब त्यही त्यसरी नै कुरा गरिन्छ।
हो, ठिक। अरूले पनि एड गर्ने यसमा?
जय गुरुदेव। हजुर। अब त्यो दुःखसँग कुरा गर्दा नि अब दुःखकै प्रसङ्ग उठ्यो, त्यसैबाट सुरु गरौँ। दुःखसँग कुरा गर्दा नि टु वेबाट गरिन्छ क्या होइन? एउटा चाहिँ दुःखीपनलाई अझ दुखी सहानुभूति, होइन? ओहो मलाई मात्रै यस्तो पर्ने, यो दुःख पनि मलाई मात्रै पर्ने, घुमी घुमी म मात्रै मा आउने पर्ने यो दुःख भनेर एक किसिमले त्यसरी कुरा गरिन्छ, होइन? म त कस्तो अभागी मान्छे, कस्तो दुःख पनि, फलाना जिन्दगी यस्तो छ, उसको उस्तो छ, मलाई मात्रै यस्तो किन, ए दुःखले पनि झटारी झटारी हान्ने भनेर एउटा यो एङ्गलबाट कुरा गरिन्छ क्या। अनि अर्को एङ्गल के हुन्छ भने ए दुःख त आइज न त, होइन? अब फलानु क्यारेक्टरले पनि त यो मलाई भन्दा बढी दुःख परेको थियो, अब भनौँ न खुट्टामा चोट लाग्यो, भाँचियो, केही भयो, ए ल मान्छे खुट्टै नभएर पनि कति प्रगति गरेका छन्, यो मलाई केही लर्न गर्न पठाएको चिज हो, यो दुःखबाट मैले चाहिँ केही न केही कुरा सिक्छु, मलाई जिन्दगीभरि दुःख आउने त होइन नि त, यो क्षणिक हो र यसलाई मैले कसरी लिन्छु, यो ममा नितान्त डिपेन्ड हुने कुरा हो भनेर एक किसिमले चाहिँ आफूलाई सेल्फ टक गर्दा एउटा पोजिटिभ वेबाट दिने भयो, त्यो सेल्फ टक भनेको आफूलाई बेनिफिट दिने खालको भयो। अर्को चाहिँ अब आफूलाई चाहिँ डिप्रेसन, एन्जाइटी केमा लानु पर्ने हो, त्यो सेल्फ टकले चाहिँ अर्को साइडतिर लैजान्छ क्या। अब जस्तो धरतीमा विष, धरतीको काम के हो भने विष फालिदिए पनि, विषको बिउ फालिदिए पनि उम्रिन्छ, विषै भएर उम्रिन्छ। म्याङ्गोको आँपको बिरुवा फालिदिने हो भने नि आँपै भएर निस्कन्छ क्या। आफू कस्तो बन्ने हो कि, आफूलाई कस्तो बनाउने हो कि, त्यो धरती भनेको सबकन्सियस माइन्ड, हाम्रो दिमाग, हाम्रो मन, हाम्रो चेतना, जे फालिन्छ त्यही उम्रिन्छमा त्यो दुःखलाई ट्याकल गर्ने पनि त्यही नै हो।
हो, ठिक। प्रश्न पनि जवाफ पनि सबै भन्दै उसले ठिक। शकुन्तला, अरू कसैले भन्छौँ हामी कुरा गर्छौँ? मलाई चाहिँ एउटा डायलग याद आउँछ, एउटा मुभी थियो मसान भन्ने हिन्दी मुभी, त्यसमा ये दुख काहे खतम नहीं होता है बे भन्ने एकदम एकदम फेमस छ क्या। अनि एउटा चाहिँ बालकृष्ण समले, हाम्रो साहित्यकार बालकृष्ण समले लेख्नु भएको थियो, दुःखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर कृपा गरी मलाई अझ बढी दुःख दे।
भनेर छन् कि दुःखका कुरा क्या त्यो। अब अरूले यसो प्रशान्तले कुरा गर्दैन जस्तो छ दुःखसँग। ए अँ।
गर्छु, गर्छु। मैले चाहिँ अब अहिले भर्खर रियलाइज गरेँ कि मैले त्यो जस्तो अब कुनै अरूको खुसी छ, दुःख छ भने चाहिँ मैले त्यहाँ छुट्याइदिँदो रहेछु, ए यो उसको हो भनेर चाहिँ होइन, यो चाहिँ उसकोमा उसलो भइरहेको छ, ए कस्तो राम्रो गर्यो भनेर अलिकति सम्मानजनक आफूले आफूलेसँग टक गर्ने उसको बारेमा। ए दुःख परेको छ भने पनि ए कस्तो राम्रो भयो अथवा दुःख पऱ्यो नराम्रो काम गऱ्यो भने चाहिँ त्यही अनुसारले चाहिँ नराम्रो गर्यो उसले भनेर चाहिँ त्यति सम्मान नदिकन भन्थ्यो होला आफूले आफूलाई, यस्तो भयो यस्तो त्यही भएर उसले दुःख पायो भनेर। तर आफ्नो केसमा चाहिँ यो भएर चाहिँ मैले दुःख पाएँ भनेर चाहिँ मैले त्यसरी छुट्याउँदैन रहेछु क्या। मैले त्यो आफ्नो सेल्फ टक गर्दाखेरि चाहिँ यो त्यो दुःख भएको कारण मै हो भनेर त्यो त्यसरी त्यो डिफ्रेन्सिएट गर्न नसक्दो रहेछु, अथवा मैले त्यो अवेर भएर आफूले आफूलाई चाहिँ त्यसरी डिफ्रेन्सिएट गर्दो रहेछु जस्तो फिल भयो मलाई। अनि त्यो भइरहेछ, यो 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 कारणले भइरहेछ अथवा के भइरहेछ भन्नेको डिफ्रेन्सिएसन चाहिँ त्यो ल्याक हुँदो रहेछ, अनि अलिकति सफर म त्यो कारणले हुँदो रहेछु भन्ने फिल भयो मलाई।
ठिक। अनि स्मारिका भन्नै पर्छ भन्ने छैन, अब हात उठायो भने सहिलो हुन्छ, न त म त उभिएको मान्छे त त्यहाँ बसेको मान्छे त भन्नु पऱ्यो नि त होइन आन्सर। भन्नु भन्नु।
For a very long time मलाई थाहा थिएन कि म आफैसँग कुरा गर्छु भनेर। त्यस्तै गरी मलाई यो पनि थाहा थिएन कि हुन्छ नि कि दुःख परेको बेलामा हामी डिफ्रेन्टली कुरा गर्दो रहेछौँ। अब अहिले भर्खरै जब हजुरले जसरी क्वेसनहरू सोध्नुभयो नि, how do we talk to yourself, how do you talk to yourself when you are sad, when you are unhappy भनेर त्यसरी छुट्याइदिँदा चाहिँ त्यो एउटा क्र्याक भएको जस्तो कि this part of self talk त मैले एक्सप्लोरै गरेको छैन, it just happens. त्यो बाढी आएको बेलामा सबै बगाएको जस्तो मैले अवेर भएर मैले आफूसँग कसरी स्याड भएको बेलामा कुरा गर्छु भन्ने कुरा चाहिँ मैले सोचेको नै रहेन रहेछु भन्ने फिल भयो।
अनि आफूसँग स्याड भएको बेलामा आफूसँग कुरा गर्ने चाहिँ अर्कै पोइन्ट भयो होइन। What I'm trying to say, my question is not that. Yeah? My question is not how you talk to yourself when you are sad, होइन क्या? How do you talk to your sadness? क्या? You are sad, or whatever. You, sadness पनि होइन, दुःख, बिरामी र के थियो? दुःख, बिरामी र प्रब्लम होइन। मेन कुरा चाहिँ के छ भने त्यो समाज आउनु बेला समाजले के भन्नुहुन्छ त? भन्नुहुन्छ? त्यसपछि अनि म अगाडि बढाउँछु, अनि हजुरले अथवा हामी कुरा अगाडि बढाउँछौँ। भन्नुहुन्छ भने यस्तो गर्नु, भन्नुहुन्न भने नगर्नु।
त्यही सोच्दैछु म कसरी गर्दो रहेछु नर्मली भनेर। अनि इन्ट्रेस्टिङ।
क्वेसन इन्ट्रेस्टिङ रहेछ।
अनि यो दुःखको क्षणहरू कोट्याउँदै जाँदाखेरि सुरुमा त आउँदै आएन, तर यस्तो स्याड मोमेन्ट्सहरू हुन्छ नि, त्यस्तो भएको टाइममा त त्यही स्याडै भइँदो रहेछ झनै। म त कोही भन्नै आएन म।
ठिक। ओके, म अर्को एउटा उदाहरण भन्नुहोस्।
अब अघि शकुन्तला दिदीले दिनुभएको अलिकता एक्सप्लेनेसनलाई रेफरेन्समा लिएर हेर्दाखेरि चाहिँ अनि मेरो स्याड पोइन्ट्स अफ लाइफमा गएर हेर्दाखेरि चाहिँ म नै हो, मैले नै पाउँछु सबै दुःख होइन, नेगेटिभतिर म अलिक धेरै ढल्किँदो रहेछु, मैले नै पाउनुपर्ने दुःखहरू यो। अब योभन्दा बढी के छ, योभन्दा बढी अरू कुनै दुःख छैन, छ भने पनि अब आउने यतैतिर होला, बरु छिटो छिटो the faster you give it to me and the faster I get over it, it's better for me भनेर त्यो ठ्याक्कै त्यो मुभीमा त्यो ऊ भन्छ नि, मलाई किन दिएको यति धेरै दुःख भने जस्तै मलाई कति दिएको अनि अझै छ भने अझै दिएको र सकाइहाल।
म यस्तै कहिले सकिन्छ? मेरो भागको दिइहाल अनि सकाइहाल्नु। कसले दिने हो त्यो फेरि है? ओके, दिने मान्छे पनि बसिरहेको छ कि फेरि, त्यसलाई पनि भन्छौँ फेरि होइन हामी। यो त एकदम यो दुई तिन लेयर तलको कुरा गयो होइन। अब तलको स्याडनेसको कुरा गर्दा स्याड हुने कुरावाला होइन क्या, अब एकदम सिम्पल कुरा भन्नु त सर्फेसियल कुरा। तिमी गइरहेछौ गाडीमा, ट्राफिक तिमीलाई हतार छ, ट्राफिक जाम भयो क्या, त्यहाँ कुरा गर्छौ नि तिमी। हो, त्यो ट्राफिक जाम प्रब्लम भयो नि त, तिमीलाई टाइममा पुग्नु छ, ट्राफिक जाम भयो, खुल्ने जस्तै छाँटकाट नै छैन। अब कति धेरै कुरा गर्छौ तिमी, छेउको मान्छे छ भने त त्यसले सुन्ने गरी नै पनि कुरा गर्छौ होइन, भइभरका ट्राफिकलाई भन्छौ, अब आरती नै उतार्छौ होइन, भने त्यो बेलामा तिमी के भन्छौ क्या, त्यो त्यस्तो पनि प्रब्लम हो नि त। अनि चिया खाँदैछौ, मुख पोल्यो, तातो तातो थियो खायो, त्यहाँ पनि तिमी कुरा गर्छौ।
तिमी सानो सानो प्रब्लमसँग पनि कुरा गर्छौ, ठुल्ठुलो प्रब्लमसँग हे प्रभु भन्नेवाला होइन क्या। यति सानो सानो कुरासँग पनि त ठोक्यो, अब त्यहाँ ठोक्यो, एउटा ढुङ्गामा ठोक्यो आफू, त्यसपछि त्यो ढुङ्गालाई दोष दिने हो कि आफ्नो खुट्टालाई दोष दिने हो? मैले कस्तो हेरेर कसले यो ढुङ्गा यहाँ राखिदिएछ वालाबाट स्टार्ट हुन्छ क्या। म त्यहाँ देखिनँ होइन, मैले ठोकेँ, मेरो खुट्टा त्यहाँ ठोक्यो भन्ने त त्यो आउँदै आउँदैन, कसरी आउँछ क्या? So you always you're talking to yourself continuously. अर्को मान्छे आएपछि मात्रै कुरा हुन्छ क्या। अर्को मान्छे त जब तिम्रो अगाडि आउँछ तब मात्र त्यो कुरा सुरु हुन्छ, नगर्न पनि सकिन्छ कुरा। हो नि, अँ हो, ठिक हो। एउटा कोही कोही मान्छे चाहिँ बातै पछि प्रतिवाद गर्नुपर्ने, जित्नै पर्ने क्या। अब एउटा मान्छे म जस्तो हुन्छ, हो, अब आज शनिबार है भन्यो भने पनि अँ हो भनिदिन्छु, उसले शनिबारलाई आइतबार हो भन्यो भने पनि हो भनिदिन्छु। कि मलाई झगडा गर्नु छैन क्या त्यो मान्छेसँग, मलाई किन आइतबार भनेर चाहिँ झगडा गर्नुपर्ने छ र क्या। जब उसको त्यो कुराले उसलाई एकदमै क्रिटिकली हार्म हुन्छ भने मात्रै सच्याइदिने कोसिस गर्ने हो, होइन भने ठिकै भयो, शनिबार भने पनि भरे उसले क्यालेन्डर हेरिहाल्छ, थाहा पाइहाल्छ। अब अहिले कति बज्यो, 9 बजेर 15 मिनट गयो कि 9 बजेर 16 मिनट गएमा झगडा गर्नु पर्दैन क्या, भयो क्या, 9 प्लस भयो। अब कति बजे भन्ने पनि अब त एकदम कन्टेक्चुअल हुन्छ क्या, कति बजे भन्ने अहिले। हिजो स्मारिकासँग सत्य र असत्यको कुरा, असतो सत्य के अरे असतोमा सद्गमय भनेको थियो, त्यो कस्तो अब अहिले बुझ्दाखेरि त कसको सत्य कसको असत्य क्या, असत्यमाथि सत्यको जित भयो अरे, अब के हो चाहिँ असत्य चाहिँ अनि सत्य चाहिँ के हो? सो त्यो त एकदम अर्को फार लेभलको कुरा भयो। You are always talking to yourself. अनि when you talk to yourself you are creating yourself, that is the problem क्या। When you are talking, good point हो नि त, when you are talking to yourself, in the meantime you are also creating yourself, किनभने you are engineering your whole subconscious क्या, you are engineering your brain, you are engineering त्यो अल त्यो न्युरोन्सहरू हुन्छ नि जुन, त्यो सबैलाई तिमीले इन्जिनियर गरिरहेको हुन्छौ। अनि जतिखेर मलाई नै पर्छ यस्तो, किन भन्छौँ हामी त्यस्तो? अर्को मेरो दुःख कहिले सकिन्छ, किन त्यो मेरो दुःख भयो त्यो? सबभन्दा पहिला त्यसलाई हामीले किन लेभल दिएको मेरो दुःख भनेर? मेरो दुःख कसरी भयो त्यो, मेरो कसरी भयो दुःख? मेरो यो घर जस्तो अथवा मेरो यो छोरा जस्तो, मेरो यो छोरी जस्तो, मेरो आमा जस्तो मेरो दुःख हो त्यो? दुःखलाई किन त्यसले हामीले त्यस्तो रिलेसनसिप बनाएको दुःखसँग? मेरो दुःख त कहिले सकिँदैन, मेरो भाग्य होइन त्यो, मेरो तिम्रो भाग्य त ल तिम्रो भाग्य भयो अरे, खराब छ किन भन्नु क्या फेरि होइन?
मेरो रोग होइन।
अनि मेरो दबाई पनि क्या, दबाई मेरो दबाई हो क्या त्यो, मेरो मैले भन्छु नि मेरो थाइरोइडको दबाई, मेरो कसैले भन्छ मेरो ब्लड प्रेसरको दबाई, मेरो दबाई हो क्या त्यो मेरो। भनेपछि हामीले कस्तो जब हामी कुरा गर्छौँ त्यो कुरा गरिसकेपछि एसोसिएसन हुन्छ नि त होइन? तिमी मेरो म तिम्रो भनेपछि त एसोसिएसन भयो नि त, जम्मा त्यति मात्रै छ, तिमी मेरो म तिम्रो। त्यतिमा कति प्रमिस हुन्छ, कतिजना मान्छेको बिहा हुन्छ, कतिजना मान्छेको प्रेम हुन्छ, कतिजना मान्छे त्यसैको आधारमा भाग्छन्। भनेपछि तिमी मेरो म तिम्रो, यति चारवटा शब्द रहेछ जम्मा। चारवटा शब्दको होइन प्रभावले त्यत्रो ठुलो डिसिजनहरू लिइन्छ भने हामीले दिमागमा बोलिरहेको शब्दको प्रभाव हुँदैन होला त?
म अलिकति थपौँ?
होइन, म हजुरलाई नै अगाडि बढाउँछु। त्यसैले हामीले त्यो अर्को मान्छेलाई तिमी मेरो म तिम्रो भनेर यस्तो स्ट्रङ बन्ड भयो भने हाम्रो दिमागमा पनि हामीले जति पनि कुराहरू गर्छौँ त्यो एकदम आपतकालीन स्थितिमा गर्ने कुराहरू होइन, अनि निस्किने शब्दहरू, समस्या परेको बेलामा निस्किने शब्दहरू, अनि भन्छ नि रिस उठेको बेलामा कसले वेद पढ्छ र भनेर, रिस उठेको बेलामा नै तिमीले के बोल्छौ त्यसबाट तिम्रो क्यारेक्टर जज हुन्छ होइन, अथवा तिम्रो थाहा हुन्छ कि तिमी कस्तो मान्छे हौ भन्ने कुरा। जब तिमी रिस उठेको बेलामा जे बोल्छौ त्योबाट थाहा हुन्छ भने तिमीले आफूसँग बोल्ने त्यही चारवटा शब्दले पनि तिम्रो र तिमी आफ्नो माइन्डको, तिम्रो आफ्नो बिइङको, तिम्रो आफ्नो फ्युचरको, तिम्रो आफ्नो त्यो इनर वर्ल्ड र आउटर वर्ल्डको कनेक्सन एकदम स्ट्रङ हुने हो कि के हुने हो त्यो डिसाइड हुन्छ। त्यसैले चारवटा त्यो सम्झिनु फर्मुला, तिमी मेरो म तिम्रो भन्दाखेरि जस्तो किसिमको रिलेसन बन्छ त्यस्तै हाम्रो सेल्फ टकले सम्बन्धहरू बन्छ। सम्बन्धहरू सबै मसँग, म प्लस समाज, म प्लस सोसाइटीवाला समाज, म प्लस इन्भाइरोमेन्ट, म प्लस घर, म प्लस त्यो अर्को मान्छे, म प्लस यो ABCD होइन, म प्लस परमात्मा। त्यसैले के गर्ने त अब? How do you do it?
यसमा एउटा दुई तिनवटा पोइन्ट छ। मैले एउटा भन्नुपर्ने चाहिँ जस्तो यो प्रब्लम हो भने यसलाई हामीले इन्डिभिजुअलाइज गरौँ क्या, एउटा इन्ट्रेस्टिङ एउटा रमाइलो गरौँ न, होइन, रमाइलो र फन इन्डिभिजुअलाइज गरिदिउँ क्या सबै चिजलाई, होइन?
जसरी
जसरी तिम्रो अब जस्तो कुनै एउटा प्रब्लम भन त, कसैको एउटा केही प्रब्लम लाग्छ नि आफूलाई,
कहाँ भन्नु मिल्छ त यहाँ?
होइन, हुन्छ नि, एउटा सामान केही एउटा इमेजिन, अब त्यो आफ्नो आफ्नो प्रब्लम याद, नाम सम्झेर मोमो भन्ने भने जस्तो होइन, आफ्नो आफ्नो प्रब्लम याद गरौँ एकछिन, एउटा पर्टिकुलर एउटा प्रब्लम लिउँ है।
इमेजिन गरौँ न।
अब त्यो प्रब्लमलाई इन्डिभिजुअलाइज, त्यसलाई मान्छे बनाइदिउँ क्या, एउटा इमेजिनेसन जस्तै मान्छे, एउटा मान्छे बनाइदिउँ, बनाऊ त इमेजिन गरौँ न कुनै एउटा प्रब्लम, त्यो मान्छे।
ट्राफिक जाम भयो ल, ट्राफिक जाम हुन्छ,
अब जस्तो ट्राफिक जाम भन्दा पनि पर्टिकुलर अब रोग, एउटा प्रब्लम, रोग कसैलाई ब्लड प्रेसर छ, अब त्यो ब्लड प्रेसरलाई मान्छे बनाइदियो एउटा, होइन?
म लेट हुन्छु।
अब कसैलाई केही समस्या छ, अब हरेक समस्यालाई इन्डिभिजुअलाइज गरिदियो क्या, मान्छे बनाइदियो क्या एउटा।
हामीले यस्तो भन्नुपर्छ है, ब्लड प्रेसर हाई छ भन्नुपर्छ है।
Blood pressure high blood pressure यदि प्रब्लम छ भने, यदि प्रब्लम हो भने प्रेसर त सबैको हुन्छ होइन, नभए
मान्छेहरूले मेरो थाइरोइड छ भन्छ, थाइरोइड त सबैको भइहाल्छ नि।
थाइरोइडै नभए त हुँदैन होइन। तर अब जस्तो त्यो प्रब्लम यदि मानिन्छ भने त्यसलाई मान्छेको स्वरूप दिने क्या, मैले भनेको इन्डिभिजुअल भन्नु। जसरी हाम्रो समाजमा हामी थुप्रै प्रकारको मान्छेहरू छन्, पर्सनिफिकेसन
पर्सनिफिकेसन गर भनेको बाबाले त्यो चिजलाई पर्सनिफिकेसन गर भन्नु, त्यो जे पनि छ
त्यो गरेर हेर, त्यो गरेपछि अनि रिलेसन कसरी कायम गर्ने भन्ने कुरा हुन्छ क्या। अब यदि त्यो व्यक्ति हुन्थ्यो भने हाम्रो समाजमा कतिवटा व्यक्ति छ नि त, आफ्नो दाजुभाइ, छोरा छोरी, आमा बुवा कति छ नि त हाम्रो सम्बन्धहरू होइन।
सम्बन्धहरू।
त्यो हरेक सम्बन्धलाई हामीले छुट्टा छुट्टै डिल गर्छौँ। यो त अस्ति पनि हामीले जानिसकेका छौँ नि होइन, हरेक सम्बन्धलाई हामी छुट्टा छुट्टै डिल गर्छौँ है। त्यस्तै गरी हामीसँग पनि कतिवटा प्रब्लमहरू छ अथवा कतिवटा कुराहरू छ हाम्रो माइन्डमा, हाम्रो भित्र चलिराखेको हुन्छ, त्यसलाई हामीले एउटा एउटा चिज बनाएर राखिराखेका हुन्छौँ। यदि त्यो व्यक्ति हुन्थ्यो भने, त्यो सबै चिज व्यक्ति हुन्थ्यो भने, जुन जुन हाम्रो समस्या छ अथवा हामीले अघि भनौँ नि समस्या सबै यदि व्यक्ति हुन्थ्यो भने हामीले त्यसलाई सबैलाई त्यो समग्र एउटै प्रकारले डिल गर्थ्यौँ, गर्छौँ होला? गर्दैनौँ नि त होइन। तर भइरहेछ के भन्दाखेरि दुःख भनेर आउने बित्तिकै दुःख पनि त टाइप टाइपका हुन्छ नि त। अब त्यो कसलाई दुःख भन्ने पहिलो कुरो त होइन, तिमीले हामीले मैले जसलाई दुःख भनेर आउँछु अर्कोको लागि त्यो सबभन्दा खुसीको क्षण हुनसक्छ होइन। अब मसँग धेरै मान्छे भनौँ एउटा कमन सिम्टम के, पैसा नभए पनि मान्छे दुःखी हुन्छ भन्छ नि होइन। पैसा नभए भने अब सबको दुःख के भयो, पैसै छैन है। अब कति पैसा छैन भने अब तिमीलाई कति पैसा चाहियो, तिमीसँग जति पैसा छ, तिमीले जति छैन भने त्यो जति पैसा छ त्यो अर्कोलाई त त्यतिले नै काफी भइसकेको हुन्छ, उसको लागि त त्यति तिमीसँग भयो जति पैसा हुनु नै उसको जिन्दगीको सबभन्दा ठुलो उपलब्धि हुन्छ होइन। त्यसले आफ्नो आफ्नो प्रकारको हुने भयो नि त, दुःखहरू त सबै आफ्नो आफ्नो प्रकारको हुने भयो। भनेपछि अब हरेक दुःखलाई ट्याकल गर्दा, जसरी हरेक मान्छेलाई ट्याकल गर्दाखेरि हामीले विभिन्न प्रकारले गर्नुपर्छ, त्यस्तै गरी हरेक दुःखलाई ट्याकल गर्दा पनि त्यसको अलिकति अवेर भएर होइन, त्यो दुःखको मात्रा अनुसार मात्रै ट्याकल गर्नु पऱ्यो क्या। यदि दुःखमा हामी जाने हो भने होइन, दुःख चाहिँ नि 5 छ, यसलाई हामीले नम्बरिङ गऱ्यौँ भने 5 5 छ होइन, तर हामीले ट्याकल गरिरहेको छौँ होइन 100 जस्तो अरे, हामी उसलाई ट्याकल गर्छौँ 100 जस्तो, प्रायः जस्तो त्यस्तै नै हुन्छ क्या आफ्नो चाहिँ। अब अर्काको दुःख देख्यो भने भन्छ नि त, अर्काको दुःख ए भइहाल्छ नि त्यो त, त्यति दुःख नि गर्न नसक्ने, दुःख नगरी सुख हुन्छ।
मलाई एउटा कुरा भन्नु मलाई, हामीले यो जे दुःख दुःख भनिरहेछौँ नि, हामी यस्तो भनिरहेछौँ, मानौ दुःख भनेको एउटा फर्म चिज हो क्या होइन। दुःख भनेको यसरी भनिरहेछौँ कि मानौ दुःख भने भूत आउने भने जस्तो हुन्छ नि, भूतको त सेप छैन के पनि, तर अब टिभीमा हेरेर हामीले फर्म बनाउँछौँ क्या। त्यस्तो दुःख भनिरहेछौँ, यसरी भनिरहेछौँ कि it has legs हुन्छ नि, यसको सेप छ क्या, हात खुट्टा टाउको नाक मुख सबै भएको जस्तो सेप छ। तर दुःख भनेको त खासमा त्यो हुँदै हुँदैन क्या, त्यो परिस्थिति मभन्दा विपरीत परिस्थिति भए मात्रै होइन। दुःख भन्ने जुन छ नि वर्ड नै, खासमा त्यो दुःख भन्ने वर्ड एक्जिस्ट नै गर्दैन क्या, मतलब दुःख भन्ने कुरा एक्जिस्ट नै गर्दैन, वर्ड मात्रै एक्जिस्ट गर्छ क्या, त्यसको केही पनि मिनिङ छैन।
के पिक्चर बनाउँछ दुःख भन्यो भने के पिक्चर?
त्यस्तै के
ल एउटा बनाऊ त, हामी बनाउँदा संसारको सबभन्दा दुःखी मान्छे तिमीले कल्पना गर्नु पऱ्यो भने कसलाई देख्छौ? ल सबैले एउटा भन।
त्योभन्दा अगाडि म एउटा सानो हेल्प गर्छु है। नाक भन्यो भने त सबैको नाक आउँछ नि त, नाक थाहा छ नि त, नाक हो। आँखा भनेको आँखा, कान भनेको कान, दुःख भनेको चाहिँ ल भन्नु त सबैको दुःख अब एउटै हुन्छ कि हुँदैन? हेरौँ त, नाक कपाल, कपाल हेर भन्यो भने कपाल होइन, सबैले गर्छ।
हो त्यो भनौँ यो कहाँ
नाक कान आँखा ठिक भयो। दुःख यदि त्यो युनिभर्सल हो भने त त्यो सबैको एउटै हुनु पऱ्यो नि त। के त तिम्रो दुःख के, उसको दुःख के, उसको दुःख के? त्यसैले भनौँ न त ल, दुःख भने के प्रशान्त भन।
दुःख भन्यो भने के इमेज आउँछ त?
एउटा वर्ड भनौँ न, त्यतिकै सजिलो कम्युनिकेसन अगाडि बढाउन सजिलो हुन्छ।
दुःखको होइन होइन, त्यो इमेज
तिम्रै भन्नु पर्दैन, साथीको भने पनि हुन्छ।
होइन, के इमेज आउँछ?
के आउँछ भनेर सम्झिँदाखेरि चाहिँ मैले त्यो हामीले सानोमा मैले आफैले त्यो नेपाली किताबमा चाहिँ एउटा आर्टिकल पढेको, अनि त्यसमा चाहिँ समथिङ दुःखसँग दु अनि डट डट अनि ख हुन्थ्यो क्या दुःखको त्यो होइन। अनि त्यसमा चाहिँ एउटा पिक्चर थियो, अनि एउटा मान्छे रोइरहेको होइन, अनि खाना प्लेट खाली होइन, अनि त्यो पिक्चर थियो क्या। अनि दुःखी भन्ने बित्तिकै मेरो चाहिँ ठ्याक्कै एकैचोटि दिमागमा त्यही आउँदो रहेछ। अब अरू चाहिँ अब थाहा छैन, अहिले चाहिँ त्यही आउँदो रहेछ।
हो हो, ठिक। खाना दु अनि दुईटा थोपा अनि त्यसपछि ख अनि त्यसपछि त्यो भनेको चाहिँ त्यहाँ एउटा प्लेट खाली मान्छे बसिरहेछ, खानाको प्लेट खाली।
बसिरहेछ अनि स्याड छ, टाउको यस्तो तल फर्केर छ अनि हल्का स्याड छ, अब त्यस्तै त्यही आउँदो।
हो, मैले किन जिस्काउनु पनि खोजेको थिएँ भने प्लेट खाली हुने बित्तिकै खाइसकेर पनि त खाली हुन्छ नि है भन्न खोजेको कि।
अरू अरूको त्यही
खैर, तर स्याड पनि रहेछ।
अब त्यो दुःख हो कि अनि पछि हामी हेरौँ, पहिले सबैले आफ्नो आफ्नो भनौँ न, यस्तै रमाइलो रमाइलो मेमोरी हुन्छ नि। के आउँछ त दुःख भनेर? दुःखलाई पिक्चराइज
हजुरले पनि भनिदिनु न, अनि लहरे जान्छ।
होइन, म पछि आउँछु, भन न पछि भन।
ल, स्मारिका, सबिना, सबिना जय गुरुदेव।
जय।
यहाँ ठुलो सानो भन्ने कुरा होइन कि, जस्तो दुःख भन्ने बित्तिकै
अँ
दुःख एउटा हामीले एउटा कचौरा राखेको हुन्छ, मलाई चाहिँ लाग्ने चाहिँ एउटा
के आउँछ
अँ
कचौरा हुन्छ, त्यो कचौरामा चाहिँ आफ्नो हुने कुराहरू भनौँ न, आफूलाई मनपर्ने कुराहरू जति हुन्छ त्यो कचौरामा नअटेको कुरा हुन्छ नि, त्यो दुःख भने चाहिँ आफूलाई जुन चाहिँ आफ्नो मन पर्दैन त्यही कुरा भएर भयो भनेदेखि चाहिँ त्यो दुःख हो।
हो। तर इमेज इमेज के त, इमेज के
भने के भयो भने हुन्छ भने होइन, यो हामीले प्रश्न सोधे होइन कि यो जस्ट इमेज। तिमीलाई दुःख भनेर दुःखको बारेमा आँखा चिम्म गरेर सोच त भन्यो भने के आउँछ, के पिक्चर आउँछ दिमागमा?
पिक्चर चाहियो क्या एउटा।
सोचेको छ पनि भयो।
ल ठिक।
ठिक
एकछिन भन्छ, एकछिन भन्छ।
ल,
ल ल ल, कसले कसले भन्ने?
कसको दिमागमा टक्क आयो?
रामकुमार के आउँछ? रामकुमार, ल रामकुमार
अँ, शकुन्तला भन।
हजुर।
ल शकुन्तला।
अब यो के अस्ति माले एउटा क्लास दिनुभएको थियो नि, एक वान मन्थ अघि मा बाबाले, हजुर, धनी र गरिबको चाहिँ अब त्यो सिमाना हुँदैन। अब हामीले रोडमा हिँडेर माग्दै माग्दै हिँडेका मान्छे, झोपडीमा बसेका मान्छे दुखी छौँ, दुखी छन् भनेर त्यस्तो खालको मेन्टालिटी बनाइएको हुन्छ। वास्तवमा तिनीहरू अब दुखी नै हुन्छन् भन्ने 100% छैन भनेर भन्नुभएको थियो नि माले। कस्तो चित्त बुझेको कि मलाई। त्यस पछाडि मैले पनि त्यही सोच्दै रहेछु कि अब जो झुपडी थुत्रा लुगा लगाएको छ, यसो गरेर माग्न बसेको छ, हो त्यो इमेज आउँथ्यो कि मेरो त्योभन्दा पहिला।
उम्,
अनि जो जब हजुर,
हो, त्यति मात्रै खोजेको त्यति नै
उम्,
त्यस पछाडि हस्।
खोजेको हो। जस्तो उसको चाहिँ कस्तो राम्रो कुरा होइन, किनभने यो एक्सप्लेनेसन हामी गरौँला अहिले।
उम्,
खालि अहिले खोजे के के इमेज आउँछ, जस्तो झुपडीमा बसेको दुखी यस्तो बसिरहेको मान्छे, त्यो चाहिँ दुःख अथवा दुखी भन्यो भने त्यस्तो इमेज आउँछ।
उम्।
अरू कसैको योभन्दा फरक इमेज कसैको छ आफ्नो आफ्नो एक्सपिरियन्स भन्यो भने?
प्राय आमा बाउहरूले दुःख पाउलास् है भन्छन् क्या। हो, त्यो के भने, के पायो भने, के भने त्यो के पायो भने चाहिँ दुःख पाएको जस्तो हुन्छ त, दुःख पाउलास् है भोलि पर्सि भन्छ नि होइन?
हो, कस्तो एब्स्ट्र्याक्ट उसमा हामी अल्झिरहेका छौँ कि होइन।
होइन, ह्याप्पिनेस जानुभन्दा अगाडि दुःख चाहिँ पत्ता लगाइहाल्नुपर्छ क्या।
हो, रामकुमारको के आउँछ भन त रामकुमार?
मलाई त जय गुरुदेव, मलाई चाहिँ कस्तो लाग्छ भने आफूले सोचेको लाइफभन्दा अलिक बेग्लै किसिमको अप्ठ्यारो सायद अवस्था।
त्यो त फिलोसफिकल भयो। चित्र चाहियो, चित्र।
त्यो खोजेँ होइन, दुःख भन्ने बित्तिकै दिमागमा के पिक्चर बन्छ भनेको मात्रै क्या, सिम्पल कुरा।
पिक्चर त खै धेरै आउँछ, कुन भन्नु।
पिक्चर पनि भरेन अथवा धेरै एकैचोटि आउँछ, अब केलाई दुःख भन्ने भन्ने अब कन्फ्युजन भयो नि त।
छैन।
माइन्डमा त क्ल्यारिटी नै छैन हामी कसैको पनि होइन।
हाम्रो इन्जेक्ट गरे मात्रै हो सबै।
जुबेरले के भन्छ? जुबेरको
त्यो चाहिँ अहिले चाहिँ अब अहिलेको नै ठ्याक्कै भन्न बित्तिकै थट आएको चाहिँ अब एउटा त्यही वार टोन कन्ट्रीमा अब पुरा मान्छेहरूको के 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 भएको त्यस्तो भर्खर त्यो चाहिँ आयो भने मेरो माइन्डमा चाहिँ।
अँ, अँ, हो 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 हो, ठिक।
अब वारमा मान्छे होइन, अब त्यो अब हजारौँ लाखौँ मान्छे छन् वारमा, भिक्टिम छन् अहिले होइन उनीहरू। अब उनीहरू दुःखी होलान् भने दुःख भन्ने बित्तिकै त्यो त्यतातिर गयो भनेपछि अब प्रत्येक मान्छेको यहाँ हामीले हेऱ्यौँ नि, हामी चार पाँचजना हामी कुरा गऱ्यौँ होइन, अब दुःख त फरक फरक भयो नि त होइन, दुःखै फरक फरक छ।
ठिक। दुःख त फरक भयो नि त।
त्यो कुनै एउटा युनिभर्सल चिज होइन क्या। त्यो मान्छे आउँछ, अब एउटा एबिसिडी मान्छे ए आउँछ भनेपछि ए नै आउने, संसारभरि ए नै आउँछ नि त। ए आउँछ भनेपछि अब सबैको दिमागमा त्यही ए आउँछ होइन। ए भन्ने बित्तिकै सबैको दिमागमा ए आयो।
तर अब त्यसो हुनाले त्यो जताततै एउटै छ, जहाँ पनि एउटै छ। ए लेख्दा त जसले पनि त्यसरी नै लेख्छ नि, त्योभन्दा दायाँ बायाँ त लेख्नु मिल्दैन, लेख्ने बित्तिकै अर्कै बन्छ त्यो वर्ड, होइन? र त्यस्तै गरी दुःख भनेर लेख्ने बित्तिकै त्यो सबैको दुःख त एउटा, प्रत्येकको दुःखै फरक फरक हुँदो रहेछ। अब यस्तो कन्फ्युजन बनाइदिन्छ नि यो चिज, होइन? अब बच्चामा दुःख पाउलास् है भने अघि कुरा माले भन्नु नि, होइन? दुःख पाउलास् है भने चाहिँ के दुःख पाउलास् भने हो त्यो? बाबाआमाले के दुःख पाउलास् भने हो त्यो? बाबाआमाको परिभाषामा दुःख पाउने कि भनौँ न।
हजुर, म फेरि अब भर्खर एउटा आफ्नो लाइक मैले गर्ने कुरामा थट आयो क्या, मलाई भन्ने भनौँ न। अब मलाई चाहिँ आफ्नो घरमा चाहिँ लाइक हुन्छ नि, यता अलिअलि काम गर्न, अब सरसफाइ गर्न दुःख लाग्दैन होइन, तर अरू मान्छेले भने कुनै कति दुःख गरे भन्छ क्या, मलाई त त्यसमा दुःखै छैन क्या, होइन भाइ, मेरो दुःख मलाई भन्न देऊ न के छ होइन, मलाई सुन्नु भन्नु पर्दैन कि मलाई के दुःख लाग्छ भन्ने आउँछ कि। त्यस्तो सानो कुरामा पनि हामी त्यसै चाहिँ अड्केको हुँदो रहेछौँ भनेर कि।
एक्ज्याक्टली।
त्यहीमा जोड्न मलाई जुबेरकोमै के कोही मान्छे आउँछन् अनि चिया खाजा बनाएर ल्याउँछु भन्दा भोगो दुःख नगर्नुहोस् भन्छन् क्या। त्यो कसरी दुःख हुन्छ क्या, त्यो मान्छेले गएर खाजा बनाएर ल्याउँछु भने भोगो दुःख नगर्नुहोस् भन्छन्, उहाँ चाहिँ दुःखी गरिब पनि भने हुन्छ फेरि। भोगो दुःख नगर्नुहोस् भन्नु र होइन दुःखी गरिबलाई सेवा गर्छु भनेर बस्ने मान्छे दुःख त एउटै हुनुपर्ने होइन र उसले चिया बनाएर ल्याइदिन्छ, खाजा बनाएर ल्याइदिन्छ, मान्छेले भनेको सुनेको छ, कष्ट मत किजे भन्छन् होइन, दुःख नगर्नुहोस् भएको भन्छन् क्या।
एउटै हो नि त दुःख त। कति दुःख गरेर आएको, अझ रमाइलो कुरो भन्नु जस्तो अब तिम्रो त बाहिरै छौ नि त, अमेरिकामा हुनेहरूलाई अब यहाँ घर बस्ने बाबाआमा स्पेसल्ली होइन, अब छोराछोरी बुहारी को छन् त्यहाँ बसेर भाँडा माझिरहेको देख्यो भने अझ स्पेसली अझ केटा मान्छेले
के हो त्यो? केटा मान्छेहरूले कस्तो दुःख
भरे बेलुका उनीहरूको टक हुन्छ, अब बुढाबुढी बसेर ठुक्क छोरालाई अमेरिका पठाइयो, झन् मजाले गर्ला सुख पाउला भनेको यहाँ बसेर भाँडा माझिरहेको छ, हत्तेरी।
दुःख भाँडा माझेर
अब ठुलो इस्यु भयो त्यहाँ एकदम पुरै। झन् अब अर्को यसो छिमेकी अलि रिस गर्ने छिमेकीले देख्नुपर्छ त्यो, त्यसपछि उसले पुरै टाउनभरि फैलाइदिन्छ सबै, ए उहाँ गएर त भाँडा माझ्दो रहेछ नि, त्यही दुःख गर्ने भए किन यहीँ गरे भने त किन अमेरिका गएर दुःख गर्नु पर्थ्यो?
प्रायः मान्छेले चाहिँ भन्छ नि अमेरिका गएर दुःख गर्नु किन गरे, यहीँ बसेर गरे भए हुन्थ्यो नि।
है, हुन्थ्यो। यो चाहिँ एकदम टक अफ the town हुन्छ।
अमेरिका
हो,
अमेरिकामा गएर त्यो दुःख गरेछ भन्ने कुरा चाहिँ तिमीले कसरी डिफाइन गर्यो क्या त्यो दुःखलाई?
अब पहिलो कुरो त भाँडा माझेर दुःख हुन्छ भन्ने कसरी के परिभाषा हो क्या त्यो, होइन? संसारमा भाँडा माझ्ने मान्छे सबै दुःखी हुन्छन् भने त त जमिलीमा माझिरहेको हुन्छ, सबै आमाहरू दुःखी हुनु पर्यो त्यसमा, होइन?
अनि आमाहरू
डिसवासरमा चाहिँ नि भाँडा माझ्ने पनि हुन्छन् एक थरी, अनि एक थरी अब जति पनि काम गर्नेहरू हुन्छ नि त, अब त्यो के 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 भन्छ त्यसलाई, त्यो भाँडा माझ्ने के रेस्टुरेन्टहरूमा पनि हुन्छ नि त, होइन? अब त्यो भाँडा सफा गर्नेहरू चाहिँ संसार सबै दुःखी हुनु पर्यो कि त त्यसलाई एउटा परिभाषा लगाएर हालिदिनु पर्यो, यो चाहिँ हो, यो हो है दुःखी चाहिँ यस्तो, यसलाई चाहिँ दुःखी भनिन्छ, भाँडा माझ्ने मान्छेलाई दुःखी भनिन्छ भन्ने बित्तिकै हामीलाई दुःख भयो भन्नु पऱ्यो भने भाँडा माझेको छ त तिमीले, भाँडा माझेको भने के दुःख भयो तिमीलाई भन्नु पाइयो, होइन? त्यो पनि होइन फेरि। अब यो कसैले भाँडा माझेलाई दुःखी भन्छ, होइन?
दुःख त मैले पो पाएको थिएँ भनेर फेरि हुन्छ नि, त्यो अर्को मान्छेले दुःख भन्यो भने उसको दुःख फेरि त्यहाँ ठुलो हुन जान्छ।
अब अलि बच्चाहरूलाई भन्नु पऱ्यो भने होइन, तैँले अब हेर हामीले जस्तो दुःख पढ्नु पर्थ्यो, अब ऊ घरबाट स्कुल गएको ठुलो दुःख भयो हाम्रो जेनेरेसन अथवा हामीभन्दा अगाडि जेनेरेसनलाई, यति घन्टा हिँडेर हामी चाहिँ स्कुल जान्थ्यौँ, न बस पाइन्थ्यो न के पाइन्थ्यो। तँलाई अहिले घरैमा चाहिँ बस लिन आउँदाखेरि पनि स्कुल जान भन्छस्।
हामी कस्तो दुःख गरेर पढेको, के हो त्यो,
कति दुःख गरेर पढेको, टुप्पी कसेर पढेको, टुकी बालेर पढेको, त्यो सबै चिज दुःखको परिभाषा हो।
त्यो सुविधा हो कि दुःख हो क्या त्यो? टुकी थियो होइन, पढ्नलाई अँध्यारोमा पढ्नु पर्यो। हजुर भन न,
अहिलेको त्यही स्कुलकै कुरा गर्ने हो भने चाहिँ बरु अहिलेको लागि चाहिँ दुःख होला क्या। अहिले कम्पेयर गर्ने हो भने त अहिले स्कुल जानु र हामी आफ्नो ठाउँमा जानु भन्दाखेरि it was so much simpler हामी जाँदाखेरि क्या सानोमा स्कुल जाऊ सिद्धियो। अहिले त स्कुलको अहिले फोनको लफडा, के के सोसियल मिडियाको लफडा होइन।
यो पनि भन्छन् होला नि त। अब त्यो अहिलेको बच्चाहरू ठुलो भएपछि होइन, उनीहरूले हामीले यस्तो दुःख यति भारी बोकेर जानु पर्थ्यो ब्यागको होइन, बससम्म लाँदाखेरि हाम्रो यहाँ ढाडै चाहिँ खुस्किला जस्तो हुन्थ्यो भनेर उसको छोराछोरीलाई भन्नु होला उसले पनि पछि गएपछि क्या।
सो दुःख भनेको फाइन्ड आउट भएन क्या। यो त स्कुलमा ए फर एप्पल पढाउँछन् होइन, ए फर एप्पल होइन नि त होइन। अनि ए फर एरोप्लेन भन्नै दिँदैनन् क्या, ए पनि त हुन्छ नि, एआइआर। अनि एप्पल नै भनेर बसिरहेको हुन्छन्, अनि ए भनेको एप्पल नै हो भनेर क्या, ए फर एप्पल भनेर बच्चा बसिरहेको हुन्छ, A for apple, B for ball, C for cat, यत्तिकै।
अनि त्यो यस्तो बनाउँछन् कि बी फर अरू थोक पनि त हुनसक्छ, ब्यालेरिना पनि होला नि त, होइन? बी फर भटमास पनि त होला नि, होइन? के के हुनसक्छ नि बीबाट, तर त्यहाँ फिक्स गरिदिएको छ क्या। त्यसैले दुःख पनि अरूले फिक्स गरिदिन्छ क्या। अब यो चाहिँ तिम्रो दुःखको सिचुएसन हो, यो अब चाहिँ तिमी दुखी हुनुपर्छ, दुखी हौ।
अब हाम्रो माइन्डमा प्रोग्रामिङ कसरी हुन्छ भने, जस्तो अघि भर्खर जुबेरले भन्यो नि, अब उसले त्यहाँ जस्तो घरमा काम गर्छ, अब घर गार्डनिङ गर्छ, के के गर्छ होइन। अब गार्डनिङ गर्नेलाई त हाम्रो बारी खन्ने भनिन्छ होइन। हेर काम नपाएर उहाँ गएर पढेर के के गर्ला जागिर खाएर भने त गएर बसेर बारी खन्दै थियो त्यहाँ बसेर भन्छ होइन। बारी खन्दै थियो, मुला रोप्दै थियो, साग रोप्दै थियो, अब त्यो के गरे त्यति नै गर्नलाई त्यहाँ किन जानु पर्थ्यो, अब यसो भन्छ।
के गरे भइहाल्थ्यो नि।
अब त्यो मान्छे स्ट्रङ मान्छे छ भने त त्यसले केही फरक परेन होइन। अब जुबेर जस्तो मान्छे भए त उसलाई थाहा छ नि त मैले के गरिरहेको छु भन्ने कुरा, त्यसैबाट मलाई इन्जोय भइरहेछ भनेपछि त्यो लेभलको थर्ड लेभलमा आउने मान्छेहरू धेरै कम हुन्छ संसारमा होइन। संसारमा 98% मान्छे अर्काले इन्फ्लुएन्स गर्न सक्छ क्या, अरूले भनिदिएको वर्डहरूले, अरूले दिएको विचारबाट इन्फ्लुएन्स हुन्छ क्या। हो, त्यस्तो मान्छे हाम्रो ठुलो सोसाइटी छ। त्यस्तो मान्छेलाई चाहिँ के हुन्छ भने, जस्तो तिम्रो ठाउँमा त्यस्तो अलिकति त्यस्तो इन्फ्लुएन्स हुने मान्छे भएको भए उसले के सोच्थ्यो भन, उसको माइन्डमा के आउँथ्यो भन प्रशान्त।
यो अब जो कसैको आफ्नो इमेज, आफ्नो दुःखको अन्डरस्ट्यान्डिङ जुन छ, उसले चाहिँ अरूमाथि त्यो प्रोजेक्ट गरिदिने रहेछ। अनि आफू अनअवेर भइसकेपछि चाहिँ त्यही कुरा हामीले इन्फ्लुएन्स भएर ए यो त यस्तो रहेछ भनेर
हो, एक्ज्याक्ट, एकदम
एक्ज्याक्टली।
ऊ अवेर छैन नि त, अनि उसले त्यो इन्स्टल गर्छ।
राम्रो कुरा हो।
अनि अब नेक्स्ट सिचुएसनमा उसले त्यही प्रोजेक्ट गर्छ कि फेरि ए म अब चाहिँ यो हो भनेर, अनि उसको दुःखको इमेज अब बस्दै जान्छ त्यसैमा।
एक्ज्याक्टली। आजको एकदम इम्पोर्टेन्ट, सबभन्दा बुझ्नुपर्ने, सबभन्दा लिएर जानुपर्ने टेक अवे भन्छ नि, टेक अवे कुरा नै यही हो। त्यो दुःख भन्ने वास्तवमा आफै मेरो विचारमा चाहिँ दुःख भन्ने केही पनि छँदै छैन, त्यो चाहिँ एक्जिस्टै छैन क्या।
मैले भने एक्जिस्ट नै गर्दैन क्या।
दुःख भन्ने एउटा वर्ड छ, दुःख उसले भने जस्तो दुइटा थोप्ला हालेको अनि ख लेखेको छ, त्यही हो यो दुःख भनेको, बाँकी के पनि त्यसले केही पनि दुःख दिँदैन क्या त्यो वर्डले होइन। दुःख चाहिँ के हो भने अर्काले प्रोजेक्ट गर्दा इन्जेक्ट गरिदिन्छ क्या, सुई लाएर हालिदिने हो होइन। तिमीले आनन्दले बसेर आफ्नो घरको काम गरिरहेको थियौ, आफ्नो उ गरिरहेको थियौ, आएर एउटाले भन्यो ए किन यस्तो दुःख गरिरहेको, त्यो मान्छेले यस्तो दुःख गर्नु पऱ्यो ए भन्यो एक दिन त, अनि अर्को दिन पनि आएर त्यसले भन्यो।
तैँले साह्रै दुःख पाइस् बद्री हो कि के भने जस्तो छ नि, तैँले साह्रै दुःख पाइस् है भनेर अर्काले भनिदिन्छ नि उसको।
हो, अनि फेरि अर्को आउँछ, एकजनाले भनेसम्म त वास्ता गरिँदैन, अनि अर्को आउँछ, अर्कोले पनि त्यही भन्छ, अनि उसले गएर अर्कोलाई भने हुन्छ, त्यसले त त्यहाँबाट यस्तो दुःख गरिरहेको छ भनेपछि अनि अब अर्कोलाई क्युरियोसिटी हुन्छ के चाहिँ गरेछ त्यसले, पछि हेर्नु जान्छ, ओहो यो त गर्न नहुने। अब तिनजनासम्म त सहला, चौथो मान्छेले आएर भनिसकेपछि त उसले पत्याउँछ, हो मैले त खास दुःख गरिरहेको छु, म त दुःखी नै रहेछु, आखिर यहाँ आएर पनि मैले यस्तै दुःख गर्ने रहेछु। अब त्यसलाई उसले दुःखमा कन्भर्ट, जुन चिजमा उसले इन्जोय गरिरहेको थियो, जुन चिजले उसलाई खुसी दिइरहेको थियो, जुन चिजले उसलाई आनन्द दिइरहेको थियो, अब चारजना मान्छेको इन्फ्लुएन्सले गर्दाखेरि त्यही चिज उसको लागि अब दुःखमा कन्भर्ट भयो क्या।
अर्को अब टपिकमा अर्को टपिक चेन्ज गर्छु है। अब यो टपिक चेन्ज गर्दाखेरि के भयो भने दुःख यसरी त अरूले हामीलाई दुःखी बनाउँछ, अरूले हामीलाई इन्जेक्ट गरिदिन्छ, अरूले हामीलाई प्रोजेक्ट गरिदिन्छ त भयो, ठिक भयो। अब यदि त्यो दुःखलाई, जेलाई हामीले दुःख भनेछौँ नि, त्यो सिचुएसनलाई अलग अलग गरेर हेर्ने हो भने, जस्तै मेरो खुट्टामा चोट लाग्यो, म हिँड्न सक्दिनँ मात्रै भयो क्या। मैले कसैलाई पैसा दिएको थिएँ, त्यसले मलाई फिर्ता दिएन, मलाई अलिकति पैसाको खाँचो भयो, मैले खाना पकाउन लागेको थिएँ, हिजो हेरिन छु चामल छैन रहेछ। त्यो जे जे कुरा हो नि, जे जे यथार्थ हो नि, जे जे सिचुएसन हो नि, त्यो सिचुएसनलाई त्यही त्यही नाम दियो भने do you think दुःख will remain? दुःख भन्ने वर्ड रहन्छ? हामीले यदि सिक्यौँ भने क्या, हामीले यदि if we learn to name exact situations क्या। अब मैले साह्रै दुःख पाएँ नि, के कसरी गाडी छुट्यो हिँडेर आउनु पर्यो, त्यसलाई त किन साह्रै दुःख पाएँ भनेको क्या। मेरो गाडी छुट्यो, म हिँडेर आउनु पर्यो, म थाकेँ,
सक्यो नि त,
खुट्टा दुख्यो भन्नु चाहिँ मिल्यो, खुट्टा दुख्यो, मैले थाकेँ। अब त्यहाँ दुःख किन इन्जेक्ट गरेको क्या? दुःख किन हामीले खोजी खोजी हाम्रो जीवनमा लिएर आउने क्या?
त्यसलाई नै दुःख किन भन्यो?
हो, त्यो सिचुएसनलाई त यो सिचुएसन हो नि त। टाउको दुख्यो, खुट्टा दुख्यो, हात दुख्यो, ठिक हो होइन। उसले साह्रै दुःख पायो, अभाव हो नि त उसको, त्यो के चिज चाहिएको छ त्यो नभएको अभाव मात्रै हो नि। त्यो सामान दिइसकेपछि त भयो नि त, उसको अभाव सक्यो नि त। एट the moment उसको त्यो प्रब्लम जुन छ, त्यो प्रब्लम सल्भ हुँदै गयो भने त दुःख भन्ने कुरा त एक्जिस्ट नै गर्दै गर्दैन।
त्यसैले मान्छे दुःखबाट कहिले नै मुक्त हुँदैन क्या। किन हुँदैन भने त्यो छँदै छैन, अनि हुँदै नभएको चिजबाट कसरी मुक्त हुन्छ क्या? अब हुँदैन, त्यो त एकदम एब्स्ट्र्याक्ट चिज हो नि त, होइन? अहिले हामी खोज्यौँ नि त अहिले, होइन? अब केलाई दुःख भन्ने त? अब कसैलाई
सेम गोज विथ ह्याप्पिनेस क्या। मान्छे किन खुसी हुन सक्दैन भने त्यही सेम जसरी त्यो दुःखको छ नि। हजुर भन्नु। So how do you talk to दुःख?
त्यही।
त्यसले
त्यही। अब कस्तो राम्रो अघि मैले भन्नु भने त्यो हेरेर त तिमी हरेक सिचुएसनलाई छुट्याइदिने हो भने त्यसलाई दुःख नभन्ने, त्यो जे हो त्यति मात्रै भन्ने क्या।
नेम it.
त्यति मात्रै भन्ने। अब कोही मान्छेलाई अब अमेरिकाको भिसा नलाएर साह्रै दुःखी भयो म, यस्तो दुःख भयो भन्छ, अमेरिका जान नपाए मात्रै हो नि त, अमेरिकाको भिसा नलागे मात्रै हो, होइन?
जान पाइन।
अब फेरि ट्राई गरेर लाग्ला, अथवा अमेरिकाको नलागे अर्कोतिर लाग्ला, जापान लाग्ला, के लाग्ला, केही नलागे आफ्नो ठाउँ छ त्यहीँ बस्ला, यति त हो सिचुएसन, होइन? त्यसलाई अब कति दुःख बनाउने क्या, अब ए पुरै बनाएर दिनरात त्यही राग गायो, त्यही भन्यो, त्यही चिन्ता गर्यो, त्यही गर्यो, ऊ अरू मान्छे देख्यो त्यही सोच्यो, यसो गर्दै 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 अब दुःख भनेको नै त्यही भयो क्या। अब हाम्रो माइन्डमा त हामीले दुःखलाई कति ठुलो रूपमा प्रोजेक्सन गरेका हुन्छौँ, कत्रो प्रोजेक्टर बनाएर हामीले चाहिँ कत्रो चाहिँ रूपमा प्रोजेक्ट गरेका हुन्छौँ। एउटा हो र हर घटनालाई, हर इभेन्ट भनौँ हामीले यसलाई, होइन, हर इभेन्टलाई दुःखको परिभाषाभित्र हाल्दै अनि दुःख हाल्दै भित्र छिराउँदै, फेरि भित्र छिराउँदै, फेरि हरेकलाई दुःख भनेपछि त अनि माइन्डले के बुझ्छ त?
पम्प हाल्दै
दुःखै बाहेक केही छैन हाम्रो दिमागमा।
अनि वर्ल्ड विदिनले त्यही दिन्छ के, वर्ल्ड विदाउटमा जे, वर्ल्ड विदिनमा जे छ त्यही आउँछ वर्ल्ड विदाउटमा।
अनि के दिन्छ?
अनि अर्को कुरा, यो हरेक कुरालाई दुःख बनाउने भन्ने कुरामा नि एउटा कस्तो इन्ट्रेस्टिङ कुरा छ क्या। अब त्यो सिचुएसन त आउँछ जान्छ नि त, होइन? म दुखी भएँ भनेर हामी बसिरहन्छौँ नि त, त्यो सिचुएसन गइसक्छ क्या। अब पानी पर्यो, तिमी चिटिक्क परेर बाहिर जानु लाग्थ्यो, पानी पर्यो, छाता त छ नि त जहिले पनि, छाता छैन, छाता लिएर गयो भइहाल्यो नि त, दुःख यो टरिन्छ क्या दुःख। त्यसैले भन्नु, how do you talk to दुःख, how do you talk to दुःख? त्यो अरूले दुःखसँग कस्तो कुरा गर्छ, मैले पनि दुःखसँग त्यस्तै कुरा गर्छु। दुःखलाई मैले के बनाएको छु क्या, के रूप दिएको छु? भूत भन्यो भने तिम्रो दिमागमा भूतको जस्तो कल्पना आउँछ, इमेज आउँछ। मेरो दिमागमा भूत भनेको जस्तो इमेज आउँछ, अर्काको दिमागमा भूत भनेको जस्तो इमेज आउँछ। त्यो दुःखको इमेज चाहिँ तिम्रो चाहिँ के हो त? त्यो थाहा भन, भन, त्यो थाहा पाउनु जरुरी छ भने।
अहिले यो भन्दै जाँदाखेरि मलाई अर्को के रियलाइज हुन्छ, हामी फेरि त्यो दुःखलाई कति निम्ताउँछ भन्दाखेरि अरूसँग कुरा गर्दाखेरि उसकै दुःखको बारेमा सोध्छौँ कि, होइन? त्यो त अब त्यो अझ के प्रशान्तले भने प्रोजेक्सन गरे हो नि त, होइन? होइन, अब त्यो पनि अब खोजी खोजी प्रोजेक्सन गर्न खोज्ने क्या अझ, होइन? त्यस्तो पनि भर्खर त्यो थट आयो।
तिमी दुखी छौ भन्यो कति तिमी
अब यसलाई एउटा सानो कुरो, म शकुन्तलासँग रिलेटेड कुरा गर्छु ल। अघि अरूले पनि भनेको छन् होइन, तर शकुन्तलाले के भने दुखी भन्ने बित्तिकै त्यो झोपडीमा बसेको त्यस्तो मान्छेको इमेज आयो नि त। उसले उसको लागि दुखी भनेको, उसको माइन्डमा दुखी भनेको पिक्चर त्यही हो, होइन? त्यस्तोलाई उसले दुखी ठान्ने भयो भने अब तिम्रोमा अर्कै होला, तिम्रो सबैकोमा एउटा एउटा होला, होइन? भने त तिमीहरू त संसारमा कहिले पनि दुखी हुनै सक्दैनौ नि, छँदै छैनौ नि। तिमी किन आफूलाई दुखी भनेर परिभाषित गर्छौ? किनभने तिम्रो माइन्डमा दुःख भनेको त्यो उदाहरण दिएको मात्रै, शकुन्तलाको उदाहरणमा चाहिँ शकुन्तला त त्यसरी कहिले बस्नु परेको छैन नि त, बसेको छ त अहिलेसम्म? छैन नि त। भगवान्को कृपाले, गुरुदेव कृपाले भविष्यमा पनि त्यसरी बस्नु पर्दैन। भनेपछि त तिमी त दुःखबाट मुक्त भयो त, होइन र? त्यो त तिमीले नै भने होइन, मैले थोरै दिए होइन नि, हामीले भने होइन नि त। तिमी त दुःख मुक्त भयो। हेर, बुद्धले दुःखबाट मुक्त हुन सकिन्छ भनेर भन्नुहुन्थ्यो, तिमी मुक्त भयो, यही हो इन्लाइटमेन्ट भनेको क्या। खासमा दुःख छैन क्या, दुःख छ तर दुःख छैन क्या, होइन? अब तिमीले जेलाई अथवा मैले जेलाई परिभाषित गरेको छु त्यो सिचुएसनमा त म छैन भन्ने बित्तिकै त यो म त सुखी हुनु पर्यो नि त, म ल सुखी हुने नभए नि दुःख, म दुःखी त हुनु भएन त्यसपछि, किनभने म त्यो सिचुएसनमा छैन। अब यदि त्यो हुँदाखेरि पनि म दुःखी छु भनेपछि त मैले त त्यो एउटा मात्रै सिचुएसनलाई दुःखी भनेर मानेको छैन क्या। मल्टिपल कुराहरू छन् मसँग दुःखी, मैले मल्टिपल इमेजहरू छ मसँग दुःखको। त्यसकारण म अब एउटा सिद्धिन्छ अनि अर्को आउँछ भन्छ नि, दुःख कहिल्यै सिद्धिँदैन भन्यो भने, दुःख कहिल्यै सिद्धिँदैन भन्छ नि त, होइन?
अब त्यो यस मामलामा त मलाई त एउटा एकदम ठुलो दार्शनिकले भनेका छन्, नाम नभनौँ भन्छन् नि होइन, दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ भन्ने नै म I don't believe क्या। दुःख छैन क्या, दुःख हामीले माने हो, त्यसलाई हामीले दुःख माने हो, दुःख माने हो। यदि दुःख नमान्ने हो भने त दुःखै छैन नि त्यो। अनि दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ भनेर एउटा होल कल्ट नै छ क्या, कल्ट भनौँ धर्म नै त्यसको आधारमा छ होइन।
बुद्धले भन्नुभयो होइन ल।
भनेपछि दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ भने दुःखै छैन क्या खासमा। हामीले त्यो मभन्दा विपरीत परिस्थितिलाई दुःख भने हो क्या। मैले भोकलाई पनि दुःख भने, मैले खान नपाउने अवस्थालाई पनि दुःख भने होइन, मैले लुगा लगाउन नसक्ने अवस्थालाई पनि दुःख भने, मैले च्यातिएको लुगा लगाउनु परेकोलाई पनि दुःख भने, मलाई ज्वरो आयो भने पनि दुःख भने, त्यसपछि त सबै ठाउँमा दुःखै दुःख छ त होइन।
त्यही हो भन्नु, दुःख छ पनि छैन पनि है। अब यसरी हेऱ्यो भने जम्मै दुःख हो।
त्यो त होइन, त्यो त दुःख होइन नि, मेरो लुगा च्यातिएको हो, कस्तो दुःख भयो त? उसलाई पैसाको के दुःख छ भन्छ, त्यसलाई गएर सोध्नु क्या पैसाको दुःख छ कि छैन भनेर होइन। अनि त्यो पैसाको पनि त त्यो कति भयो भने चाहिँ हुन्छ क्या, अस्ति नै हामीले भनिसकेका छौँ नि।
आखिर पैसाको पनि दुःख हुँदो रहेछ नि त होइन, पैसाको पनि दुःख हुँदो रहेछ। पैसा भए त खुसी हुन्छ भन्थ्यो होइन,
पैसै मात्रै मान्छेलाई कस्तो
नभएर दुःख हुने हो नि त।
बरु गरिबी लुगाउनु सक्दैन अरे, पैसा लुगाउन सक्छ सहिलो सरी भन्छन् नि होइन, तर पैसा पनि लुगाउनु नसक्ने रहेछन् क्या, कहाँ चाहिँ लुगा लगाएर लुकाउने हो। सो दुःख भनेको के हो भनेर तिमीले कुरा गर्छु जब होइन, अब यो कस्तो मेरो, म त कति दुःखी छु, मेरो कस्तो दुःख छ, मेरो दुःख कहिले जाँदैन, अरूहरूले सुन्ने बेलामा त भन्दैनौँ, आफूले मात्रै भन्छौ, you talk to yourself, यो सेल्फ टक हो।
हो,
भनेपछि अब चाहिँ त्योलाई एउटा रूप दिउँ क्या, त्यसलाई बनाइदिउँ कि के हो त्यो चिज, त्यसलाई एउटा इमेज दिउँ। किनभने इमेज भइसकेपछि इमेज रिप्लेस गर्न सकिन्छ, इमेज नै भएन भने के कसरी रिप्लेस गर्ने, त्यसको कारण त्यो रहिरहन्छ त्यो। अब मेरो थाइरोइड छ अरे, थाइरोइड त सबैको छ, थाइरोइडबाट के त्यो निस्किनु पर्ने रसायन हो, त्यो ननिस्किया मात्रै हो नि त। अनि त्यो रसायन के गर्दाखेरि निस्किन्छ, त्यसको उपाय गऱ्यो भने त सिद्धिहाल्यो नि त, छैन नि त। हो, यसैमा आधारित भएर केही केही डक्टरहरूले अथवा केही केही मनोचिकित्सकहरूले, मनोचिकित्सकले त भन्दैन, कतिजना स्पेसली काउन्सिलरहरूले त्यो डिप्रेसन भन्ने केही होइन खास भन्छन् क्या। खासमा डिप्रेसन भन्ने पनि एउटा सिचुएसन मात्रै हो भनेर उनीहरूले भन्छन् क्या होइन।
त्यो भन्छन् है। त्यसमा जस्तो हेर्नु, जस्तो मलाई डिप्रेसन छ भन्छौँ नि त हामी होइन। अब यसलाई अलिकति डाइसेक्ट गरेर हेऱ्यो भने यो फर्मुलाबाट हामीले हेऱ्यौँ अथवा यो कुराबाट, यो फिलोसफीबाट हामी गयौँ भने जसरी दुःख भन्ने चिजै छैन होइन, पर्टिकुलर दुःख भन्ने केही पनि छैन, त्यस्तै डिप्रेसन भन्ने पनि छैन क्या होइन। अब त्यो डिप्रेसन मलाई छ भनेर यदि उसले स्वीकार्यो भने त्यो के ऊ 24 घन्टा डिप्रेस हुन्छ त? एउटा मान्छे 24 घन्टा डिप्रेसन गएर बसिराख्न सक्छ त? सक्दैन नि त, बस्दैन नि त। कुनै न कुनै टाइम हुन्छ ऊ नर्मल भइसकेको हुन्छ होइन। तर त्यो हुने भनेको त एउटा सर्टेन टाइम मात्रै हो क्या।
डिप्रेसन is real होइन, यो हामी यसो भन्दैछौँ कि उसले कसरी इमेजिनेसन गरेर अथवा कसैले सहानुभूति पाउनको लागि म डिप्रेस छु भन्दैन। डिप्रेसन is real, तर त्यो पनि सिचुएसनल हो क्या, त्यो डिप्रेसन पनि सिचुएसनल हो। त्यो पनि त्यो के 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 चिज भयो भने चाहिँ म डिप्रेस हुने हो, के के चिज भएन भने चाहिँ म डिप्रेस नहुने हो। त्यो त्यही त्यही चिज नहुँदाखेरि त म फेरि फेरि राम्रो भइहालेँ त। मेरो होल मुद्दा नै के हो भने मैले जसलाई समस्या भन्छु, म त्यो समस्यालाई पनि रूप दिन्छु क्या एउटा। मैले जसलाई समस्या भन्छु, मैले जसलाई रोग भन्छु, मेरो रोग, मेरो समस्या र मेरो दुःख, यो तिनवटासँग जब म कुरा गर्छु नि, त्यो कुरा गर्नुभन्दा पहिला त्यसलाई पर्सनलाइज्ड गरौँ क्या होइन, त्यसलाई बनाइदिउँ क्या, मान्छे बनाइदिउँ, पर्सनिफिकेसन गरौँ, त्यसलाई पर्सन बनाइदिउँ। अनि त्यसपछि let's talk to that thing, के हो त त्यो? अब मलाई के एउटा भाषा सिक्न मन लागेको छ, त्यो आउँदैन भने भाषा नआएको मात्रै हो, त्यसलाई त्यो हरेक चिजलाई लिएर आएर सुर सोरेर दुःख, सुर सोरेर दुःख नभनौँ क्या। त्यो ज्वरो मात्रै आएको हो क्या, दुःख आएको, दुःख पाएको होइन नि होइन। मैले सोचेको भन्दा विपरीत सिचुएसन हुने बित्तिकै यदि म दुःखी हुने भने त यो धरती त होइन, मङ्गल ग्रहमै जानुपर्छ त्यहाँ। एलन मस्कलाई भन्नुपर्छ मलाई लिएर जाऊ भाइ तिम्रोमा भनेर त्यहाँ बस्नुपर्छ क्या। किनभने यहाँ त सबै मैले सोचेको जस्तो सिचुएसन त हुँदै हुँदैन नि।
हुँदैन।
अब जाडोमा हामीलाई जाडो हुन्छ, गर्मीमा एकदम धेरै गर्मी हुन्छ। हामीलाई के चाहिन्छ? जाडोमा घाम चाहिन्छ, गर्मीमा जाडो चाहिन्छ होइन। गर्मीमा चाहिँ कस्तो चिसो भइदिनु पर्छ। अनि त्यो सबै हाम्रो इसाराले चल्छ त, हाम्रो इच्छाले चल्छ त, चल्दैन नि होइन। र अर्को कुरा, we are self sufficient क्या।
हामी एकदमै स्ट्रङ हो क्या मान्छे, परमात्माले हामीलाई असाध्यै स्ट्रङ बनाएका छन् क्या। तर हामीले यो यसलाई पनि मेरो प्रब्लम, उसलाई पनि मेरो प्रब्लम, त्यो पनि यो पनि यो गरेर त्यो भन्दा भन्दा अरूले होइन आफैले पहिला भन्दा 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 अनि पहिला पहिला के पढेन भने हलो जोत्नु जानु पर्ला नि होइन, के हलो जोतेर खान्छस् भन्थ्यो अरे। के हलो जोत्नु नराम्रो कुरा हो त? खेती किसानी गर्नु नराम्रो कुरा हो त?
त्यही बनाइदियो क्या
होइन। भने उसले जसरी आमा बुवाले आफ्नो सपना थोपार्छन् नि, आफ्नो इन्सेक्युरिटी पनि थोपार्छन् बच्चाहरूमा, इन्जेक्सन लगाई लगाई त्यो इन्सेक्युरिटी पनि हालिदिन्छन् र दुःख पनि हालिदिन्छन्।
हो, अहिले अब तिमीहरू कुन माइन्डले सोच्छ क्या, जसले पनि यो हेरिरहेको छ अथवा हामी फेसबुकमा अथवा पछि भिडियोमा जसले हेर्छौँ नि हामी होइन, यो भिडियो हेर्नेहरूले बसेर चिन्तन गर्नु क्या कुल माइन्डले, खासमा दुःख के हो त, के हो त दुःख, मेरो दुःख चाहिँ के हो होइन, यो यसले लाइफ चेन्ज गर्छ क्या। यो पोइन्ट आज कहाँबाट निस्क्यो, अब यो कुरै अब माथिबाट नआयो भन्दैन नि भने जस्तो यो कुरा निस्क्यो र आज यो विषयमा हामी गयौँ एकदम मजाले होइन। यो चिन्तन गर्नु कि खास त्यसरी हेऱ्यो भने दुःख भन्ने चाहिँ हुँदै हुँदैन क्या।
अनि किन यो टपिक किन जरुरी पनि थियो भने हामी सुखमा भन्दा दुःखमा बढी सेल्फ टक गर्छौँ र झन् बढी दुःखी हुन्छौँ होइन। अनि त्यही भएको हुनाले दुःख भन्ने कुरा फाइन्ड आउट गरेर त्यसलाई दुई चड्कन लगाएर पठाइदियो बाहिर, सिद्धियो।
समस्या नै त्यो सेल्फ टकको समस्या नै के हो भने हामीले प्रोग्राम गऱ्यौँ आफूलाई, सेल्फ टकबाटै प्रोग्राम गरेको हो यो। यो दुःख जुन जति भन्छौँ नि हामी सबै चिजलाई दुःख ठाने, त्यो सब सेल्फ टकबाटै प्रोग्राम गरेको। र अब खुसी प्रोग्रामिङ भएको छ भने त समस्या भएन नि। तिम्रोमा दुःख जति जति तिमीले हामीले दुःखलाई प्रोग्रामिङ गरेका छौँ त्यसको आधा मात्रै हामीले चाहिँ यदि खुसीलाई प्रोग्रामिङ गर्दै भए त यो कुरा गर्नै पर्दैन थियो, केही गर्नै पर्दैन थियो नि, हाम्रो लाइफ त अर्कै भइहाल्थ्यो होइन। अब तर के छ भने अब प्रोग्रामिङ नजाने रूपमा हामीले थाहा नपाएर क्या
एउटा
जस्तो भएको छ। जस्तो के अरे मलाई नि मान्छेहरू के सुख र दुःखमा कस्तो कसैसँग सोध्यो भनेदेखि ल 10वटा दुःख 10वटा सुख भन न भन्यो भने मान्छेले दुःख यति भन्छन् कि त्यो 10 भन्दा 20 25 वटै दुःख जान्छ, सुख चाहिँ मान्छेले भन्न सक्दैन कि। अनि दुई तिनवटा त होला भन्लान्, त्यो भित्रै लागेको कुरा चाहिँ फुत्त भन्लान्। अनि भनेपछि भन्न सक् म आफै पनि जसलाई पनि कसैसँग मैले सोधाए पनि छु कि कतिजनालाई यसरी सोद्धा मैले आफै एक्सपेरिमेन्ट कस्तो गर्नु मन लागेर सोद्धाखेरि कसले पनि भन्न सक्दैन थियो, मैले पनि सक्दिनँ। सबैजना त्यस दुःख चाहिँ एकदम थिचेर फाइल बनाएर हुन्छ नि, कम्प्याक्ट गरेर फाइल बनाएर राख्दो रहेछौँ हामीले, सुखको चाहिँ कमै राख्दो रहेछौँ कि।
हो। अब त्यो कस्तो राम्रो कुरा भन्यो भने अब मान्छेहरूलाई त सोध्यो भने के भन्छ भने तिमी खुसीको मैले त गराउँछु नि त, मैले त कति सेसन लिइरहेको हुन्छु, कति गरिरहेको हुन्छु होइन, पर्सनल काउन्सिलिङहरू हुन्छ हाम्रो, उनीहरूलाई ल भइहाल्यो नि त, ल तिमीले रिसेन्टली कहिले तिमी ह्याप्पी भएको छौ, तिमी यसो याद गर नि त भन्यो भने छँदै छैन
छँदै छैन भन्ने हो।
खै कहीँ पनि यादै आउँदैन, छँदै छैन भन्छ।
तारा खसेपछि मात्रै ह्याप्पी हुने होला क्या, त्यस्तो खालको
अब भनेपछि त कहीँ पनि छैन, त्यो छँदै छैन भनेपछि कति चाहिँ हामीले स्याड मोमेन्ट याद गरेर त भन्यो भने एउटा छ र कति छ कति छ, अब कुन चाहिँ याद गर्नु
अर्को इन्ट्रेस्टिङ कुरा भने अब लास्ट है यो टाइम भयो। हामीलाई मलाई जब मलाई मन परेको गीत सुन्छु नि म, त्यो मन गीत आउँछ नि रेडियोमा आयो अथवा मैले सुन्दैछु भने त्यो मन परेको प्रिय लागेको गीत चाहिँ एकैछिनमा सिद्धिन्छ। त्यो मनै नपरेको सुरुदेखि नै त्यो पहिला टाढा टाढा भने बाजा बजाउँदादेखि नै मन नपरेको गीत छ भने कति लामो लाग्छ क्या। गीत त सबै त्यति नै टाइमको हुन्छ, 2 मिनटकै गीत होला अरे, ल 1 मिनटकै गीत होला, त्यो मन नपरेको चाहिँ कति लामो लाग्छ क्या। अनि मान्छेले दुःखको दिन चाहिँ धेरै लामो हुन्छ किन भन्छ भने नि हामीले त्यसलाई त्यो एकदम मन पर्दैन नि त हामीलाई त्यो क्षण, अनि त्यो क्षण कहिले जान्छ कहिले जान्छ कहिले जान्छ भन्दा भन्दा त्यो कति लामो हुन्छ क्या। So it's all inside you, हामी नै हो क्या सबै, हामी नै हो। मैले सधैँ भन्दिनँ, तिमीहरू नै हो सेन्टर अफ होल युनिभर्स क्या। यो युनिभर्सको सेन्टर तिम्रो लागि तिमी नै हुनैपर्छ, तिमी नै हो। अनि अर्को इन्ट्रेस्टिङ कुरा भन्छु, हामीले हाम्रो यो कुराहरू फेसबुकमा आउँदाखेरि आउँदो राख्छौँ नि त हामी, राखिसकेपछि मान्छेहरूले यसबाट अलिअलि लिएर बनाउँदा पनि रहेछन् क्या। अनि हामीले एकचोटि कुरा गरेको थियौँ नि, यदि संसारको सबभन्दा धनी मान्छे कोही हो भने संसारको गरिब मान्छे को हो भन्ने कुरा एउटा मान्छेले त्यो भिडियो बनाएको रहेछ क्या। नेपालको सबभन्दा धनी मान्छे समबडी हो भने नेपालको सबभन्दा गरिब मान्छे को हो खोज्नु पर्यो भनेर भनेको रहेछ। अनि मलाई राम्रो लागेको के, सो यो युनिभर्सल गइरहेछ, युनिभर्सली गइरहेछ कुराहरू भनेर। सो मेरो आजको चाहिँ सक्यो यही नै।
मेरो लास्ट एउटा म सानो त्यो सुरुमा उहाँले जुन भन्नुभएको थियो नि त्यो चाहिँ हामीले अब फेरि यो होमवर्क भनौँ अथवा क्लास वर्क भनौँ, त्यो चाहिँ याद गर्नु के हुन्छ, जस्तो आफूले यो सेल्फ टकको कुरामा है, आफूले सुरुमा के भन्नु भन्दाखेरि आफूले आफूलाई तिमीले कसरी सम्बोधन गर्छौ, जस्तो दाईलाई दाई भन्छौ, त्यो दाईलाई दाई भनेर रेस्पेक्ट गर्छौ, बुवालाई बुवा भनेर रेस्पेक्ट गर्छौ, आमालाई आमा भन्छौ, छोराछोरीलाई छोराछोरी भनेर माया गर्छौ होइन।
How do you talk to yourself?
तिमीले आफूलाई चाहिँ कस्तो गर्छौ क्या, आफूलाई चाहिँ कुन दर्जामा राखेको छौ क्या, के भनेर तिमी आफूसँग कुरा गर्दाखेरि तिमी भन्छौ कि तपाईँ भन्छौ कि हजुर भन्छौ कि होइन, है भन्छौ कि ओए भन्छौ कि भइरे हिँड भन्छौ कि के भन्छौ, खास के भनेर कसरी के रेस्पेक्टले गर्छौ त्यो पत्ता लगाउने ल, त्यो पत्ता लगाउने।
के भन्छौ, के भनेर बोल्छौ? होइन भइ भन्छौ कि ए भइ रे हिँड भन्छौ कि, फाइन्ड आउट गर्ने लेखे पनि हुन्छ है उसमा।
यो अब एक हप्तामा आफूले आउँछ नि, याद आउँछ नि त। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, यसबाट नै अनि बाँकी प्रोग्रामिङ jump हुन्छ।
How do you address yourself
address अथवा एड्रेस मात्रै पनि होइन कि, जस्तो फिलै हुन्छ नि, एड्रेस मात्रै फिलिङ हुन्छ नि, जस्तो बुवा भन्ने बित्तिकै एउटा फिलिङ आउँछ नि त, आमा भन्ने बित्तिकै एउटा फिलिङ, एड्रेस त बोल्न त हामी आमा भन्छौँ तर आमाको फिलिङ आउँछ नि त होइन।
नै हो।
अब आफूलाई एड्रेस गर्दाखेरि अथवा आफूले आफूलाई चाहिँ के फिल भयो, वर्ड चाहिँ के भने हुन्छ, अनि त्यसपछि फिल चाहिँ कसो कसो गरे हुन्छ, के त्यो एउटै छ कि त्यो पनि फेरि सिचुएसन अनुसार फरक फरक छ, त्यो पनि याद गर्नु ल। मैले भने बुझेँ, क्वेसन बुझेँ?
खाँदैनस् भन्छ क्या कतिजनाले आफैलाई, त्यहाँबाट नै होगा बौवा।
भन्छ नि,
ओके,
त्यसो नै हो अनि होइन, चपा भएर चपा भन्ने पनि हुन्छन् है।
हाम्रो आजको कुराकानी यही सकौँ। रमाइलो भयो जस्तो लागेको छ मलाई। अब समाजले के भन्छ त, कस्तो अब हाम्रो कुरा सुनेर समाजले के भन्छ?
समाजले के भन्छ, पहिला समाज तयार हुनु पऱ्यो नि।
जय गुरुदेव। आजको हाम्रो गुरुप्रेम धामको साप्ताहिक सेसनमा पाल्नुहुने सम्पूर्ण आत्मीयजन, प्रियजन, हाम्रो गुरुप्रेम परिवार, मनभाषा एकाडेमी परिवार, आमालय परिवार, फेसबुकबाट जुमबाट कनेक्ट हुनुभएको सबैजनालाई म समाज यता गुरुप्रेम धाम अस्टिनको तर्फबाट फेरि पनि हार्दिक thank you भन्छु। अनि हामीले अब आर्ट अफ कम्युनिकेसन कुराको कुरामा हामीले कुरा गर्दै जाँदाखेरि आर्ट अफ कम्युनिकेसन भन्दा पनि आर्ट अफ कन्सियस कम्युनिकेसन कुरा गर्दाखेरि हामीले सेल्फ टकको बारेमा कुरा गरिरहेका छौँ। अनि अब जब हामी अब यही टपिकमा आज हामीले चाहिँ सारांशमा भन्दाखेरि के हामीले जसरी अरूलाई सम्मानपूर्वक कुरा गर्दाखेरि कुरा गरे चाहिँ के हामीले आफूसँग पनि त्यसरी नै सम्मानपूर्वक कुरा गर्छौँ त? एउटा आफूप्रति गरिने एउटा question, do we respect our self, do we talk to our self as how we talk to other people, होइन? अनि त्यसपछि त्यो नै हाम्रो एउटा चरित्रको ऐना पनि बन्न जान्छ, किनभने हामी जुन हाम्रो इनर वर्ल्डमा हाम्रो जे चलिरहेको हुन्छ त्यही नै हाम्रो आउटर वर्ल्डमा एक्सप्रेस हुन्छ नि त। सो इनर वर्ल्डमा हामीले आफूसँग बोल्दाखेरि प्रयोग गर्ने शब्द चयन, आफूसँग बोल्दाखेरि युज हुने इमोसन्सहरू त्यही नै पछि अर्को व्यक्तिमा पनि पछि एउटा प्रतिबिम्ब बनेर आउँछ। बोल्दाखेरि काहीँ न काहीँ त फुत्त निस्किहाल्छ, होइन? सो हामीले आफ्नो भित्रको आफूसँग कुरा गर्दाखेरि एउटा रेस्पेक्टफुल भएर कुरा गऱ्यौँ भने हाम्रो बाहिरीको पर्सनालिटी पनि चेन्ज हुन्छ र त्यो आन्तरिक इन्जिनियरिङले we change our personality, we change our behaviour, होइन? अनि एउटा सकारात्मक व्यक्तित्व र इन्फ्लुएन्सरको रूपमा पनि प्रस्तुत भइन्छ त्यो आफ्नो रेस्पेक्टले गर्दाखेरि, होइन? अर्को अब हामीले अर्को कुरा टपिकमा जाँदाखेरि चाहिँ जस्तै अब दुःखलाई के दुःख मान्ने भन्दाखेरि जस्तै happiness is happiness and illusion भन्ने हामीले अस्ति नै कुरा गर्दाखेरि सेम थिङ, के त्यो दुःख पनि भ्रम मात्रै हो कि वास्तविकता हो भन्ने क्वेसन गर्दाखेरि it's a situationship, होइन? सिचुएसन नै something that went against your desire or आफूले भनेको चाहेको जस्तो नहुँदाखेरिको कुरालाई हामीले दुःख भनेर भन्यौँ। तर के हामीले दुःख मान्यो भन्नुभयो जस्तै हामीले दुःखलाई चाहिँ दुःख पाएको चाहिँ होइन तर दुःख मानेको हो। त्यो कुनै पनि एउटा गुरुदेवले भन्नुहुन्छ नि, कुनै पनि एउटा जस्तै नदीलाई नदी भनेर जुन एउटा शब्द दिइन्छ त्यो बेसिकली एउटा शब्द त हो नि, त्यो पानी बगेको, फेरि पानी भन्यो भने पानी पनि एउटा शब्द भयो। सो दुःखको एउटा सर्टन एउटा एब्स्ट्र्याक्ट, त्यही बाप्साले भन्नुभयो जस्तै चाहिँ एब्स्ट्र्याक्ट कन्सेप्ट, तर हामीले त्यसलाई एउटा नामाकरण गरेर दुःख भन्यो भने दुःख पाइयो, अब ट्राफिकमा फसियो दुःख पाइयो, यस्तो गरे दुःख पाइयो। अनि मैले यस्तो भन्यो भने जुबेरले मलाई जहिले पनि करेक्ट गर्छ कि it's not दुःख, के दुःख पाइयो यस्तो यस्तो भनेर, होइन? अनि मैले आफूलाई आफ्नो यदि म पनि त त्यस्तो एउटा इक्जाम्पलको रूपमा लिँदाखेरि एभ्री पर्सन सेज that होइन, सानो कुरा जुन आफ्नो सिचुएसनसँग मिलेन त्यसलाई दुःख भन्यो। सो आजको क्लासमा कन्क्लुजनको रूपमा कुरा गर्दाखेरि हामीले दुःख पाएको होइन, दुःख मानेको हौँ भन्ने कुरालाई इन्टर्नलाइज गऱ्यौँ भने त्यो दुःख रिलेटेड जुन एउटा कन्सेप्ट छ, जुन एउटा शब्द हामी ढाल्छौँ हरेकमा, अनि त्यही रिपिटेडली भन्दा भन्दै र अरूले इन्जेक्ट गरेको त्यो थटलाई आफूले मान्दा मान्दै जुन प्रोजेक्सनमा निस्किन्छ नि, त्यसलाई चेन्ज गरौँ र आफू आफ्नो सेल्फ इन्जिनियरिङ गरौँ। यति भन्दै आजको क्लासमा आइदिनु भएकोमा फेरि पनि धन्यवाद। जय गुरुदेव।
म एउटा भर्खर एउटा भगवान्जीले के सन्देश दिनुभयो भने नि, सबै मान्छेले हे भगवान् तैँले मलाई किन दुःख दिए भन्छन् रे। भगवान्को तर्फबाट चाहिँ सबैजना मान्छेहरूलाई एउटा डिक्लेरेसन छ कि डिस्क्लेमर र डिक्लेरेसन, मैले कसैलाई पनि केही दुःख दिएको छैन। I don't have time to give दुःख क्या। भगवान् is busy producing things क्या, क्रिएटिङ थिङ्स है भन्नुभएको छ। ल सबैजनाले याद गर्नु है, भगवान्ले बसेर दुःख दिने भगवान्को छैन अरे क्या, मुड पनि छैन, भगवान्को टाइम पनि छैन अरे। That was a satire होइन। सो
हस्,
प्रशान्त,
अब तीन पटकको उच्चारणका साथ आजको यो हाम्रो विकली डिस्कोर्स हामी समापन गर्छौँ।
तिन पटक के उच्चारण?
ओमकार, तीन पटक ओमकारको उच्चारणका साथ आजको हाम्रो विकली डिस्कोर्स हामी समापन गर्छौँ। ओम ओम ओम। जय गुरुदेव।
Love you. See you next week.